नमस्कार, योहो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। योहो टेलिभिजन एचडीमा तपाईँ हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिने कार्यक्रम योहो बहस हेर्दै आउनुभएको छ। सरकारले एकपछि अर्को गर्दै ल्याएका विधेयकहरू विवादित बनिरहेका छन्। कानुन निर्माणको काम कसिलो बन्दै गएको छ र यो कसरतमा सरकारलाई समस्या परिरहेको छ, किनकि हरेक जसो विधेयकहरू विवादमा परेका छन्। हालसालै सरकारले गुठी विधेयक फिर्ता लिन बाध्य भएको छ र अन्य थुप्रै विधेयकका विषयमा विरोधका स्वरहरू सुनिरहेका छन्। यो समग्र विषयमा सरकारले कसरी कानुन निर्माणलाई एउटा सहज ढङ्गले अगाडि बढाउनुपर्छ र अहिले विवाद भएका भनिएका विधेयकहरूको चुरो कुरो के हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग संवैधानिक कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। यहाँलाई स्वागत छ यो बहसमा।
धन्यवाद।
सरकारले गुठी विधेयक फिर्ता लियो व्यापक जनदबावपछि, के भन्नुहुन्छ?
अब सरकारले जसरी यो विधेयक ल्याएको थियो त्यो नै समस्याग्रस्त थियो, संविधानको प्रावधानको विरुद्धमा थियो र त्यति मात्र होइन, यसले धेरै ठुलो जनसङ्ख्याको सेन्टिमेन्टलाई आहत गरेको थियो र जसरी यो गुठीको आफ्नै किसिमको संवेदनशीलता छ, एउटा परम्परा छ र त्यो एउटा अटोनोमस ढङ्गले एउटा सर्टेन कम्युनिटिजहरूले, डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटिजहरूले त्यो सञ्चालन गरिरहेको हुन्छ र त्यसलाई के गरिदियो भने, गर्न के खोज्यो भने एकैचोटि त्यसलाई एउटा स्टेटको मातहतमा अर्थात् एउटा प्राधिकरण बनाइयो, प्राधिकरणको परिकल्पना गरियो र त्यो प्राधिकरण चाहिँ गभर्मेन्टले नियुक्त गरेका मान्छेहरू, त्यो कुनै अटोनोमस निकाय पनि होइन र त्यसले के गर्यो भने एकैचोटि सबै गुठीहरूलाई टेकओभर गर्ने। अब त्यो गर्दाखेरि किनभने अब व्यक्तिहरूले गुठीहरू स्थापना गरेका छन्, त्यहाँ उनीहरूको आफ्नै विशिष्ट किसिमको परम्परा छ, लामो एउटा ऐतिहासिकता छ र त्यसको पछाडिको एउटा संवेदनशीलता छ, धार्मिक आस्था छ। अब त्यो सारा कुरालाई व्यवस्था गरेर एउटा चाहिँ स्टेटको मातहतमा राख्नु भनेको त्यो एउटा धार्मिक स्वतन्त्रतामाथि उनीहरूको परम्परागत जुन एउटा संस्कृतिको जुन अधिकार छ, धर्म र संस्कृतिको अधिकार, त्यसमाथि नै एउटा गम्भीर कुठाराघात थियो, जुन कि संविधानद्वारा नै संरक्षित छ। संविधान
सरकारले विवाद भएपछि जनताको अभिमत बुझेर फिर्ता लियो, राम्रो काम गर्यो वा ढिलो गर्यो?
अब वास्तवमा के छ भने यस्तो खालको समस्याग्रस्त विधेयकहरू संसदमा राखिनु हुँदैन, संसदमा प्रस्तुत नै गरिनु हुँदैन। किनभने सरकारले एउटा जहिले पनि के हेक्का राख्नुपर्छ भने हामी संविधानको मातहतमा छौँ, संविधानको दायराभित्र रहेर, चार किल्लाभित्र रहेर मात्रै लेजिस्लेट गर्ने हो, कानुन बनाउने हो। संविधानलाई नाघेर सरकारको नियत त खराब थियो। सरकार त वास्तवमा के छ भने एउटा रङली एउटा गलत बाटोमा गइरहेको थियो र यसबाट एउटा के गर्यो भने एउटा धार्मिक स्वतन्त्रतालाई नै कुण्ठित गर्न खोज्यो र अब यत्रो ठुलो जनदबावको सामना गर्नु पर्यो। वास्तवमा यो त के भने सरकारको क्रेडिबिलिटी चाहिँ समाप्त भएको हो, सरकारको विश्वसनीयता नै समाप्त भएको हो। सरकार जहिले पनि एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने
तर विवाद त अन्य विधेयकहरूमा पनि गरिएको थियो। मिडिया काउन्सिल विधेयक, मानवाधिकार आयोग सम्बन्धी विधेयक, सुरक्षा परिषद विधेयकका बारेमा पनि बहसहरू भइरहेका थिए। ती विषयलाई भन्दा गुठीको विषयलाई अलिक छिटो सरकारले सम्बोधन गर्यो।
अब यसमा के छ भने सर, जति पनि अहिले विधेयकहरू अहिले आएका छन् ती सबै समस्याग्रस्त छन्। त्यसको बारेमा म अहिले अलिकति समय भयो भने म एक्सप्लेन गर्नेछु। तर एउटा के हो भने यो विधेयक चाहिँ एकैचोटि फ्लेयरअप किन गर्यो भने यसले एकैचोटि धेरै ठुलो जनसङ्ख्यालाई को भावनालाई नै, सेन्टिमेन्टलाई नै आहत गरेकोले त्यो सारा चाहिँ सडकमा ओर्लिए। अरू पनि जस्तो वास्तवमा के छ भने जस्तो मिडिया काउन्सिल विधेयक छ, त्यो अत्यन्त समस्याग्रस्त छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेको छ, एउटा चाहिँ के छ भने सञ्चार मन्त्रालयको मातहतमा एउटा शाखा कार्यालय जस्तो खोलेर त्यसलाई अहिले मिडियालाई त्यस माध्यमद्वारा मिडियालाई नियन्त्रित गर्न खोजिएको छ। त्यसै गरी मानवाधिकार आयोगको बिल छ, त्यो बिलमा के गर्न खोजिएको छ भने मानवाधिकार आयोग एउटा संवैधानिक आयोगलाई जो स्वायत्त हुन्छ, जो चाहिँ स्वतन्त्र हुन्छ, त्यस्तो आयोगलाई के गरिएको छ भने महान्यायाधिवक्ता कार्यालयको मातहतमा राख्न खोजिएको छ। महान्यायाधिवक्ता कार्यालयले उसलाई निर्देशन दिन सक्ने भन्ने किसिमको प्रावधानहरू राखिएको छ। र त्यसै गरी अब तपाईँको अहिले सुरक्षा परिषद सम्बन्धी जुन ऐन छ, संविधानले क्याटेगोरिकली भनेको छ, ब्ल्याक एन्ड व्हाइटमा भनेको छ कि सुरक्षा परिषदको एथराइजेसन बिना त्यसले निर्णय नगरिकन सेनाको परिचालन हुन सक्दैन। त्यो संविधानको क्लियर प्रावधान छ। त्यो क्लियर प्रावधानलाई नाघेर सरकारले सुरक्षा परिषद सम्बन्धी जुन विधेयक प्रस्तुत गरेको छ त्यसमा के गरेको छ भने त्यो मिटिङ नै नबसिकन पनि सेना परिचालन गर्न सक्ने त्यस्तो खालको यो त वास्तवमा यो त खतरनाक छ।
अब सरकारले दाबी के गर्छ भने हामी यो सम्पूर्ण विषयका जानकार पनि हौँ, हामी यसका उपभोक्ता मात्रै होइनौँ, तसर्थ कानुन बनाउने क्रममा संसदको सर्वाधिकार छ।
यो
संसदले कानुन बनाउने कुरालाई बाहिरबाट, खास गरी प्रधानमन्त्रीको अभिव्यक्तिमा भन्ने हो भने त सडकबाट चाहिँ कानुन बन्दैन, संसदबाट बन्छ भन्नुभएको छ।
अब एउटा कुरा के हो भने प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँको एउटा संवैधानिक निरक्षरता, संविधानको ज्ञान उहाँको चाहिँ एउटा निरक्षरको जस्तो छ। उहाँले संविधानको प्रावधान बुझ्नुभएको छैन, उहाँले संविधानको रक्षा गर्छु भनेर शपथ खानुभएको छ, तर वास्तवमा के छ भने खुलेआम संविधानलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। पहिलो कुरा के छ भने संसदले कानुन बनाउने हो, त्यसमा विवाद, तर संसदले कानुन बनाउँदाखेरि संविधानलाई इन्क्रोच गर्न पाइँदैन, संविधानको मातहतमा रहेर मात्रै कानुन बन्न सक्छ। संसद सुप्रिम होइन, सुप्रिम चाहिँ कन्स्टिट्युसन सुप्रिम हो। हामी जहाँ रिटर्न कन्स्टिट्युसन छ यहाँ कन्स्टिट्युसन सुप्रिमेसी छ र कन्स्टिट्युसनको दायरालाई नाघ्ने अधिकार कसैलाई छैन। जस्तो संविधानको धारा 1 मै भन्छ, यो संविधानसँग बाजिएको कुनै पनि कानुन चाहिँ बाजिएको हदसम्म शून्य हुनेछ, निरस्त हुनेछ। त्यो भनेको के हो भने संसदले कानुन बनाउँदाखेरि संविधानको दायरालाई नाघ्ने बित्तिकै त्यो कानुनले चाहिँ कानुनको मान्यता पाउँदैन। त्यो चाहिँ के छ भने सर्वोच्च अदालतमा मुद्दा पर्न सक्छ, त्यसले निरस्त गर्छ।
भनेको संविधान विरोधी कानुन जतिसुकै शक्तिशाली सरकार भए पनि बनाउन पाइँदैन।
जतिसुकै 3/3 वास्तवमा के छ भने संविधान संशोधन पनि जथाभावी हुन सक्दैन, 2/3 भए पनि संविधानलाई ध्वस्त गर्न पाइँदैन। आज चाहिँ केपी ओली हुनुहुन्छ, उहाँलाई चाहिँ संविधानको भन्नुहोस् न, उहाँलाई जस्तो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई लाग्यो होइन मसँग 2/3 छ, म आजै चाहिँ पार्लियामेन्टबाट म अब आजदेखि श्रीपान महाराज धीराज केपी ओली भएँ भनेर घोषणा गराउन सक्नुहुन्छ?
तर मिडिया काउन्सिल विधेयक,
उहाँसँग 2/3 छ, अब के न्यायपालिकालाई चाहिँ के छ भने संविधानबाट डिलिट गराउन सक्नुहुन्छ? के बालिग मताधिकारलाई उहाँ चाहिँ के छ भने त्यसलाई संविधानबाट डिलिट गराउन सक्नुहुन्छ?
तर दुई तिहाईले केही पनि गर्न सक्दैन त, एउटा कानुन पनि ल्याउन सक्दैन दुई तिहाई बहुमत भएको पार्टीले।
दुई तिहाईले होइन, दुई तिहाईले एउटा दुई तिहाईले संविधानको 4 किल्लाभित्र रहेर त्यसको मर्म र भावना अनुसार कानुन बनाउन सक्छ। आज उहाँलाई 2/3 म्यान्डेट जनताको अधिकार खोज्नलाई दिएको होइन। एउटा कुरा उहाँले के छ भने he is misreading the mandate, उहाँले म्यान्डेट जनताको जुन म्यान्डेट छ त्यसलाई मिसरिड गर्दै हुनुहुन्छ। उहाँलाई के लाग्छ भने
तर उहाँले के भन्नुभयो, यो जनताको सरकार हो, जनताले भनेपछि हामीले विधेयक फिर्ता लियौँ, यसको मतलब हामी जनताप्रति जवाबदेही छौँ, बाँकी केही सीमित स्वार्थ बोकेका मान्छेहरूले भन्दैमा हामी मान्दैनौँ भन्नुभएको छ।
होइन, अब के हो भने यो चाहिँ कस्तो हो भने यो वास्तवमा प्राइम मिनिस्टरको त फेस त लुज गर्नुभयो नि, उहाँले आफ्नो क्रेडिबिलिटी लुज गर्नुभयो। किनभने यो वास्तवमा के छ भने फेरि यसै कर्मचारीले झुक्याएर यस्तो ड्राफ्ट गरिदिए भन्ने जस्तो मलाई लाग्दैन। किनभने एउटा मात्र होइन, जति पनि अहिले विधेयकहरू हाउसमा प्रस्तुत गरिएका छन् ती सबै प्रब्लमेटिक छन्। यो गुठी त भइहाल्यो, यसमा धेरै ठुलो एउटा जनआन्दोलनकै स्वरूपमा गयो। अर्को जस्तो भन्नुहोस् न, राजधानी विधेयक, राजधानी विधेयक राष्ट्रपति महोदयले फिर्ता गर्नु पर्यो। त्यसमा उहाँहरूले कस्तो प्रावधान राख्नुभएको छ भने कि राजधानी पाउने त एउटा नागरिकको अधिकारको कुरा हो नि, राइट टु ट्राभल, त्यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटले पनि के भन्छ भने तपाईँले right to travel abroad, विदेश जाने अधिकार छ, विदेशबाट फर्किने अधिकार छ र त्यसको लागि राजधानी प्राप्त गर्ने अधिकार छ। अदालतले बाहेक अरू कसैले पनि राजधानी, किनभने कि त्यो सिरियस क्राइममा उसको चाहिँ इन्भल्भमेन्ट हुनु पर्यो।
हजुर,
अहिले के गरिदियो भने अब सरकारको कुनै एउटा निकायले लेखेर दियो कि अब तपाईँको चाहिँ फलाना व्यक्तिको अब चाहिँ यो राजधानी इस्यु गर्नु हुँदैन भन्ने बित्तिकै, जस्तो भनौँ न एउटा कृषि विभागले पनि लेखिदियो भने ल फलानाको चाहिँ राजधानी रोकिदिनु, इस्यु नगर्नु भनिदियो, हुलाक कार्यालयले लेखिदियो, भोलि चाहिँ तपाईँको के छ भने गुठी संस्थानले लेखेर पठाइदियो भने गृह मन्त्रालयको मात्रै कुरा गर्दिनँ, कुनै पनि सरकारी निकाय भनेछ र कुनै पनि सरकारी निकायले तपाईँले लेखेर दिने बित्तिकै तपाईँको नागरिकता चाहिँ रोकियो, नागरिकता चाहिँ तपाईँको नागरिकता होइन, तपाईँको राजधानी चाहिँ इस्यु भएन,
राजधानी विधेयक राष्ट्रपतिले फिर्ता गर्नुभएको छ।
फिर्ता गर्यो हो।
अब अरू विधेयकहरूबारे चर्चा गरौँ।
अब तपाईँको
अहिले राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकमा जे बहस भइरहेछ, खास गरी प्रधानमन्त्रीले सेना परिचालनको अधिकार राख्ने विषय, प्रधानमन्त्री आखिरमा कार्यकारी प्रमुख हो, म्यान्डेट जनताको म्यान्डेट पनि हुन्छ, सरकारको नेतृत्व पनि उसैले गर्ने हो, आखिरमा सरकारको निर्देशनमा सेना चल्ने कुरा छँदैछ भने प्रधानमन्त्रीले त्यो गर्न किन अप्ठ्यारो भयो?
हो होइन, त्यसो भए यस्तो छ, त्यसो भए यसो गरौँ न, जुन सुरक्षा परिषदको जुन प्रावधान संविधानमा राखिएको छ यो चाहिँ निष्प्रयोजन रहेछ वास्तवमा यो त प्रधानमन्त्रीले एक्लैले सेना परिचालन गर्न पाउने हो।
सुरक्षा परिषदले सुरक्षा सम्बन्धी सल्लाह दिन सक्यो, प्रधानमन्त्रीलाई रिकमेन्ड गर्न सक्यो।
त्यसकारण यसलाई संविधानबाट झिकिदिउँ न त, झिकिदिन मिल्छ? संविधानमा त्यो प्रावधान हेर्नुहोस्, संविधानका कुनै पनि प्रावधानहरू निरर्थक रूपमा राखिएका हुँदैन। त्यसको पछाडिको एउटा लजिक छ। लजिक के छ भने त्यहाँ चाहिँ प्रधान सेनापतिदेखि लिएर सारा परराष्ट्र मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि सारा त्यो सुरक्षा परिषदमा सदस्य हुन्छन्, त्यो सबैको चाहिँ एउटा इनपुट हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने प्रधान सेनापति त्यसमा हुन्छ। सुरक्षा सेना परिचालन गर्ने कुरा भनेको चाहिँ के छ भने त्यसको आफ्नै किसिमको संवेदनशीलता छ। प्रधान सेनापतिलाई कन्फिडेन्समा नलिकन र रियल पिक्चर के हो त्यसको ब्रिफिङ नलिकन खालि के छ भने प्राइम मिनिस्टरले एक्लैले परिचालन गर्नु भनेको के हो भने यो एकदमै खतरनाक छ। भोलि को हुन सक्छ, भोलि प्रधानमन्त्रीले टेक ओभर गरिदिन सक्छ। त्यस कारण एउटा कुरा के हो भने लोकतन्त्र भनेको बहुमतको शासन मात्र होइन, त्यो चाहिँ एउटा नियन्त्रण र सन्तुलनको एउटा प्रणाली हो।
अब सेनालाई पनि त नागरिक सरकारको मातहत राख्ने भनिसकेपछि सेनाको जे फौजी अधिकार हो त्यो अधिकार त कटौती भएको छैन।
होइन,
खालि राजनीतिक रूपमा सरकारले सेना परिचालन गर्न चाहने विषयलाई के फरक पर्छ र?
सेना चाहिँ नागरिक प्रशासनको मातहत भन्दा पनि त्यसको पनि एउटा सर्टेन नर्म्सहरू छन् र त्यो एउटा नर्म्समा मात्रै सेना परिचालन हुन सक्छ। त्यसका प्रक्रियाहरू छन्। संविधानले सर्टेन कुराहरू let down गरेको छ, कस्तो कस्तो अवस्थामा चाहिँ के छ भने सेना परिचालन हुने भनेर संविधानले नै एउटा चाहिँ स्पेसिफाई गरेको छ। अब त्यो सारा कुरालाई निरस्त गर्ने अधिकार के प्रधानमन्त्रीलाई यो संविधान निरस्त गर्ने अधिकार छ? के प्रधानमन्त्रीलाई संविधानको कुनै धारालाई निष्क्रिय तुल्याउने अधिकार छ? त्यो छैन। प्रधानमन्त्री he is also under the constitution, you ever so high.
तर संविधान विरोधी कानुनहरू बने भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न हामीसँग न्यायालयको व्यवस्था छ।
हजुर
भोलि अदालतले यसबारेमा भन्ला नि त, सडकबाट मात्रै सदनलाई सधैँ प्रभावित गरिराख्ने।
होइन, यस्तो छ, अदालतको कुरा छँदैछ, तर एउटा कुरा के हो भने पहिलो कुरा के हो भने फर्स्ट सेफगार्ड भनेको त नागरिक समाज नै हो नि। कुनै पनि गैर संवैधानिक विधेयकहरू आउँदैछ, कुनै पनि स्वतन्त्रता विरोधी विधेयकहरू आउँदैछ भने त्यसको फर्स्ट सेफगार्ड भनेको नागरिकहरू हो, पोलिटिकल पार्टीहरू हुन्, अरू एक्टर्सहरू हुन्। अदालत भनेको त के छ भने वास्तवमा अत्यन्त एउटा एक्सेप्सनल सिचुएसनमा, एउटा बाध्यात्मक परिस्थितिमा मात्रै अदालतले चाहिँ हस्तक्षेप गर्नुपर्छ।
अब सरकारले अहिले तपाईँले भने जस्तो सडकको आवाज सुनेन, नागरिकको आवाज सुनेन र संसदबाट दुई तिहाई सरकारसँग भएको कारणले ती कानुनहरू यथास्थितिमा पारित भयो भने के हुन्छ?
अदालत भनेको सधैँभरि अदालत। अब एउटा कुरा के देखियो भने अहिले यो संविधानलाई एउटा सिस्टमेटिक ढङ्गले यसलाई ध्वस्त गराउन खोज्दैछ एकपछि अर्को। जस्तो भन्नुहोस्, यो मिडिया काउन्सिलको जुन विधेयक आयो, संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्यो, सञ्चारको हक भन्यो, सूचनाको हक भन्यो, त्यो त संविधानको मौलिक हक शीर्षक अन्तर्गत प्रत्याभूत भएका कुराहरू हुन्। त्यसलाई आज एउटा मिडिया काउन्सिल एक्ट बनाएर त्यसलाई ध्वस्त गर्न खोज्दैछ। तपाईँ सूचना प्रविधि सम्बन्धी जुन विधेयक प्रस्तुत गरिएको छ त्यसमा के गरियो भने सारा यो सोसल जुन मिडियाहरू छ, अल्टरनेटिभ मिडिया छ, जो धेरै पावरफुल छन्, जसले सरकारले धेरै हदसम्म एकाउन्टेबल बनाउने कुरामा मद्दत गरिरहेको छ, त्यसमा एउटा के भयो भने नागरिकले आफ्नो विचारलाई त्यसबाट भेन्टिलेट गर्ने अवसर पाएको छ। किनभने सबै नागरिकले त तपाईँको टेलिभिजनमा आएर बोल्ने मौका पाउँदैन, उनले त आफ्नो विचार राख्ने भनेको ट्विटद्वारा हो, सामाजिक सञ्जालद्वारा हो, र त्यसमा करोडौँ नागरिकहरूको पहुँच छ, आम नागरिकहरूको पहुँच छ, र त्यसलाई कन्ट्रोल गर्नलाई उहाँले के त्यसमा 5 वर्षको होइन अराजकताको कुरा के हो भने अराजकताको लागि त कानुनहरू छन् नि, तर उहाँले के गर्नुभयो भने 5 वर्ष कैदको सजाय एउटा चाहिँ तपाईँको त्यो त्यसको जस्तो हामीले अहिले हेऱ्यौँ नि विद्युतीय जुन कारोबार एक्ट छ त्यसको दफा 47 को कसरी दुरुपयोग भइरहेको छ, पत्रकारहरूको विरुद्धमा त्यसको दुरुपयोग भइरहेको छ, एउटा समाचार लेखेको, एउटा कार्टुन सेयर गरेकाहरूका विरुद्धमा त्यसको दुरुपयोग भइरहेको छ।
सामाजिक सञ्जालमा राख्छन्, तर त्यसमा पनि अलिकति अराजकता भयो, अलिकति चाहिँ असहिष्णु भयो भन्ने सरकारको बुझाइ हुन सक्छ नि।
र वास्तवमा के हो भने अहिले त हामी वास्तवमा एउटा लोकतान्त्रिक समाजमा छौँ कि एउटा सर्वसत्तावादी समाजमा छौँ, त्यो छुट्याउनै गाह्रो भइसक्यो।
अब सामान्यतया
अब त्यसपछि अब एउटा त्यो उहाँले त्यो ल्याउनु भयो। अर्को तपाईँको यो मानवाधिकार आयोगको एक्ट त त्यो नै समस्याग्रस्त छ भन्दाखेरि जति पनि सिरिज अफ लजहरू उहाँले जुन इनेक्ट गर्न खोज्दै हुनुहुन्छ, अहिले पार्लियामेन्टमा त्यसलाई प्रस्तुत गरिएको छ, ती सबै कानुनमा समस्या छ र त्योभन्दा पनि खतरनाक कानुनहरू अहिले ड्राफ्ट नै हुँदैछ। जस्तो भन्नुहोस् न, अहिले चाहिँ के छ भने यो मिडियाको जुन अम्ब्रेला एक्टको ड्राफ्ट हुँदैछ त्यसमा 15 वर्षसम्म कैदको सजाय हुन सक्ने। हेर्नुहोस्, यो त कर्तव्य ज्ञान मुद्दामा हेनियस क्राइमहरूमा त्यति धेरै सजाय हुन्छ।
अब यो संविधानमा भएका कुराहरूसँग बाजिएका कारणले मात्रै विवादमा छ वा यो चाहिँ नेपालमा कम्युनिस्ट सरकार स्थापित भएपछि, खास गरी दुई तिहाईको सरकार भएपछि सरकारलाई पनि असफल पार्ने दिशाबाट यस्ता कुराहरू उठाइएका छन् भनिन्छ।
अब यो कुरा के हो भने आफ्नो असक्षमतालाई लुकाउनको लागि ए फलाना यो सिआइएले यस्तो गेम गर्यो, रले यस्तो गेम गर्यो, अन्तर्राष्ट्रिय षड्यन्त्र छ। एउटा कुरा के छ भने तपाईँ आफै असक्षम हुनुहुन्छ, तपाईँले आफैले राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षर पढ्न सक्नुहुन्न, तपाईँले आफैले संविधानको प्रावधान बुझ्न सक्नुहुन्न, तपाईँले आफ्नो कर्मचारी तन्त्रलाई एउटा नियन्त्रणमा राख्न सक्नुहुन्न, तपाईँ आफ्नो मिनिस्टर्सहरूलाई चाहिँ नियन्त्रणमा राख्न सक्नुहुन्न, त्यसलाई एउटा डिसिप्लिनमा राख्न सक्नुहुन्न। अनि तपाईँले चाहिँ के छ भने यो कन्सपिरेसी थ्योरी यहाँ पनि लागू गर्ने। तपाईँ सबभन्दा ठुलो शत्रु तपाईँको आफ्नै असक्षमता हो। सबभन्दा ठुलो तपाईँको इनेमी भनेको तपाईँको आफ्नै असक्षमता, आफ्नै अदूरदर्शिता, आफ्नै बुद्धिहीनता हो।
तर कानुनको बारेमा कुरा गर्दा यस्तो किन हुन्छ कि एउटा लोकप्रिय मत लिएर आएको सरकारले लोकतान्त्रिक विधिबाट शासन गर्न छोडेर तपाईँले भनेकै शब्दलाई चापट लिने हो भने संविधान विरोधीहरू कानुनहरू बनाउन किन ऊ चाहिँ उद्धत हुन्छ?
अब एउटा कुरा उहाँले के छ भने केपी ओलीलाई के लाग्छ भने अब म सर्वसत्ता सम्पन्न भएँ, सर्वशक्तिमान भएँ, अब मैले जे पनि गर्न सक्छु र म चाहिँ यत्रो ठुलो मत पाएको छु। र त्यसलाई उहाँले हेर्नुहोस्, यो तपाईँले जनताले म्यान्डेट दिएको भनेको तपाईँले अझै रेस्पोन्सिबल बनाउनको लागि हो, तपाईँले अझै जिम्मेवार बनाउनको लागि हो, तपाईँले नागरिकका स्वतन्त्रताहरूलाई सुरक्षित गर्नको लागि हो, अधिकारहरूलाई सुरक्षित गर्नको लागि हो, संविधानलाई कार्यान्वयन गर्नको लागि हो। तर तपाईँ जनताको म्यान्डेटलाई जनताकै विरुद्ध प्रयोग गर्दै हुनुहुन्छ, जनताकै स्वतन्त्रता खोज्नलाई प्रयोग गर्दै हुनुहुन्छ। जनताले तपाईँले ट्रस्ट गर्यो, त्यो ट्रस्टलाई तपाईँले हाइजेक गर्दै हुनुहुन्छ, विश्वासघात गर्दै हुनुहुन्छ। यो भनेको ब्रिच अफ ट्रस्ट हो। तपाईँले नागरिकले विश्वास गर्यो, तपाईँ नागरिककै चाहिँ टाउकोमा लट्ठी हान्दै हुनुहुन्छ, नागरिककै स्वतन्त्रता खोज्दै हुनुहुन्छ, संविधानलाई नै ध्वस्त गर्दै हुनुहुन्छ। र यो भनेको तपाईँ एउटा गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनुभयो र एउटा सर्वसत्तावादी मानसिकताले तपाईँ ग्रस्त हुनुहुन्छ। र वास्तवमा यो पनि एक किसिमको मनोरोग हो के।
प्रधानमन्त्रीले आफ्नो वक्तव्यमा के भन्नुभयो भने यो सरकार मैदानबाट आएको हो, यो सरकारसँग दुई तिहाई बहुमत छ र अझै यसको कार्यकाल बाँकी छ, त्यतिन्जेल धैर्य गर्नुहोस्, धैर्यता राख्न म अनुरोध गर्दछु भनेर खास गरी यो सरकारको विपक्षमा उभिएकाहरूलाई भन्नुभयो।
अब एउटा कुरा के हो भने यो होइन, यस्तो छ, तपाईँले चुनावमा जनताले भोट दियो, त्यो भनेको तपाईँले लाइसेन्स होइन क्या।
त्यो धैर्यता त गर्न पर्यो नि त विपक्षीहरूले पनि।
तपाईँले जथाभावी म 5 वर्षसम्म मलाई तपाईँले जिताउनु भयो, 5 वर्षसम्म मैले जथाभावी गर्न पाउँछु भनेर त्यो त्यसरी चाहिँ जनमतलाई व्याख्या गर्न मिल्दैन। त्यो भनेको के हो भने तपाईँ रेस्पोन्सिबल रूपमा काम गर्नु भएन भने तपाईँको त्यो 5 वर्षको म्यान्डेट भन्ने केही पनि होइन। 5 वर्ष त तपाईँले रेस्पोन्सिबल ढङ्गले काम गर्यो भने र तपाईँले संसदको विश्वास भइरह्यो भने तपाईँले काम गर्ने हो। तर तपाईँले संविधानलाई नै ध्वस्त गर्न थाल्नुभयो, मुलुकलाई नै सिध्याउन थाल्नुभयो, मुलुककै राष्ट्रिय हित र स्वतन्त्रतामाथि नै खलल पुग्ने काम गर्न थाल्नुभयो भने अब तपाईँ धैर्य, जनता धैर्य राखेर बस्ने हो। वास्तवमा अहिलेको डेमोक्रेसी भनेको 5 वर्षकोमा 1 वर्षको डेमोक्रेसी होइन। अहिले हामीले चाहेको अहिलेको लोकतन्त्र भनेको पार्टिसिपेटिभ डेमोक्रेसी हो। त्यो भनेको के छ भने निरन्तर जनताको निगरानी भइराख्नु पर्यो, जनताको भावना अनुसार सरकार परिचालित हुनु पर्यो, जनताको फिडब्याक, नागरिकको फिडब्याक चाहिँ सरकारले लिइराख्नु पर्यो र each and every moment government चाहिँ के छ भने पिपुलका प्रति एकाउन्टेबल हुनु पर्यो।
तर प्रधानमन्त्रीलाई जे जस्तो आरोप अहिले लाग्दैछ,
डेमोक्रेसी भनेको के हो भने एउटा एकाउन्टेबल गभर्मेन्ट हो।
जति सङ्गीन आरोपहरू लगाइँदैछ, यो आरोप हेर्दाखेरि अथवा संविधान विरोधी कानुन बनाउने र यो व्यवस्था नै मास्ने भन्ने खालका आरोपहरू सुन्दा त अब प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने वा यो सत्ताको चाहिँ विघटन हुनुपर्ने अवस्था बन्या हो र?
वास्तवमा के छ भने अब होइन, म त चाहन्छु उहाँलाई 5 वर्ष नै उहाँको सरकार चलोस्, किनभने एउटा रेस्पोन्सिबल ढङ्गले काम गरेर उहाँले चाहिँ के छ भने आफ्नो एउटा क्रेडिबिलिटी स्थापित गर्नुहोस्। तर जसरी उहाँले काम गर्दै हुनुहुन्छ, जसरी यो म्यान्डेट कन्स्टिट्युसनलाई हाइजेक गर्न खोज्दै हुनुहुन्छ, संविधानलाई नै सबभर्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय छ र त्यो उहाँले गर्न पाउनु हुँदैन। र वास्तवमा के छ भने नागरिकहरूले जुन उहाँले पाएको मत हो त्यो भनेको एउटा कम्युनिस्ट शासन व्यवस्था लागू गर्नको लागि दिएको चाहिँ के छ भने जनमत होइन। यो कुरा उहाँले बुझ्नु पर्यो। हाम्रो नाम कम्युनिस्ट पार्टी छ, जनताले हामीलाई भोट दियो, त्यस कारण चाहिँ अब हामी चाहिँ लेनिनिजम, माओइजम हामी चाहिँ स्थापित गर्छौँ, त्यसको लागि यो म्यान्डेट होइन। यो कन्स्टिट्युसन एउटा बहुलवादमा आधारित छ, नागरिक स्वतन्त्रतामा आधारित छ, इन्डिपेन्डेन्स अफ जुडिसियरीमा आधारित छ, फ्री प्रेसमा आधारित छ र त्यसलाई चाहिँ के छ भने त्यसको लेटर एन्ड स्पिरिटलाई चाहिँ उहाँले चाहिँ त्यसलाई आत्मसात गर्नु पर्यो र त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
संसदमा मुख्य विपक्षी दलले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनु उपयुक्त हुन्छ भनेको छ। के अहिले अब प्रधानमन्त्रीले राजीनामै दिनुपर्ने बेला भइसक्यो र
होइन, यस्तो के छ भने अब यस्तो छ, वास्तवमा उहाँको क्रेडिबिलिटी चाहिँ समाप्त भइसकेको छ। उहाँले एकदमै मिसगभर्नेन्स एकदमै देखियो, ठुल्ठुलो करप्सनको स्क्यान्डलहरू देखियो। वास्तवमा उहाँले एउटा मोरल अथोरिटी त लुज गरिसक्नु भएको छ। उहाँको जस्तो भन्नुहोस् न, एउटै केसमा चाहिँ के छ भने 400 करोडको घोटालाको न्युजहरू आइरहेको छ वाइट बडीमा।
व्हाइट बडीमा?
त्यो भनेको एउटा सिरियस चाहिँ के छ भने मिसकन्डक्ट हो। त्यसै गरी यी अब घोटालाका कतिवटा काण्ड छन्, त्यो सबै कुराहरू अहिले त मिडियामा आइरहेको छ। त्यसपछि के छ भने संविधानलाई नै हाइज्याक गर्ने पनि देखियो उहाँको। क्लियरली उहाँले चाहिँ के छ भने he is violating the norms of the constitution, provision of the constitution.
यति सङ्गीन आरोपहरू लागिसकेपछि उहाँको बारेमा ठिक छ, उहाँले आफूलाई त ठिकठाक भन्नुभएको होला, तर नेपाल कम्युनिस्ट पार्टीले यसबारेमा विचार गर्नुपर्छ त
अब मेरो विचारमा के छ भने उहाँलाई पार्टीभित्र उहाँको इन्टर्नल पार्टी डेमोक्रेसी छैन। वास्तवमा के छ भने आखिर नेकपा भनेर त्यो त एउटा कृत्रिम ढङ्गले सृजना भयो र त्यहाँ के छ भने विविध स्वार्थहरूको त्यो समूह हो, त्यो स्वार्थहरूले उनीहरूलाई जोडेर राखेको छ। त्यस कारण के छ भने अब इन्टर्नल डेमोक्रेसी छैन, कुनै पार्टीको फोरममा कुनै छलफल छैन, केही बहस छैन। हिजो नै मैले एउटा चाहिँ के छ भने फर्मर प्राइम मिनिस्टर जो नेकपाको वरिष्ठ नेता हुनुहुन्छ, उहाँले हामीसँग केही पनि सरसल्लाह हुँदैन, केही पनि छलफल हुँदैन, यो विधेयकको बारेमा पनि हामी केही थाहा पाउँदैन, एकैचोटि हाउसबाट प्रस्तुत गरेपछि मात्रै थाहा पाउँछौँ भनेर उहाँले आफ्नै लाचारगी, आफ्नो एउटा चाहिँ के छ भने हेल्पलेसनेस नै उहाँले पब्लिक गरिसक्नु भएको छ।
व्यक्त गर्नु।
र त्यहाँ पार्टीभित्र कुनै एउटा भाइब्रेन्ट डिस्कसनको फोरम छैन र त्यहाँ छलफल गरेर एउटा चाहिँ फिडब्याक लिएर त्यसलाई सच्याउने भन्ने खालको केही पनि मेकानिजम देखिँदैन। त्यस कारण एउटा चाहिँ कस्तो देख्यो भने त्यो त एउटा गिरोह जस्तो देखियो। नेकपा भन्ने एउटा पोलिटिकल पार्टी भन्दा पनि एउटा गिरोहको देखियो। गिरोहमा कुनै छलफल हुँदैन, एउटा डनले जे भन्छ त्यही हुन्छ, एउटा डनले जे डिक्टेट गर्छ त्यही हुन्छ। त्यहाँ कुनै डिबेटको लागि, डिस्कसनको लागि
भनेको नेकपा अहिले पार्टीको फर्ममा छैन,
अहिले पार्टीको फर्ममा छैन, त्यो एउटा गिरोहको जस्तो छ। त्यहाँ एउटा व्यक्तिले जे डिक्टेट गर्छ त्यो डिक्टेसनको आधारमा चल्छ, अरू सबै चुप्प लाग्छन्। त्यहाँ त के छ भने पोलिटिकल पार्टी त एउटा मोडर्न इन्स्टिट्युसन हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो।
तर त्यहाँभित्र पनि पछिल्लो समय त आवाज उठ्दैछ नि, बिस्तारै सुध्रिनुपर्छ, यो एकल ढङ्गबाट चाहिँ सञ्चालन भयो।
होइन, अब यस्तो छ कि त्यो पार्टीको एउटा फोरममा एउटा चाहिँ त्यसरी कसैले एउटा च्यालेन्ज दिएको छैन। कहिले चाहिँ कुण्ठाहरू व्यक्त भएको देखिन्छ, जस्तो अहिले फर्मर प्राइम मिनिस्टरले नै भन्नुभयो, कुण्ठा राख्नुभयो, तर एउटा चाहिँ के छ भने फर्मली उहाँले चाहिँ के छ भने च्यालेन्ज गर्न सक्नु भएको छैन। एउटा अल्टरनेटिभ लिडरसिप त्यहाँ नेकपाभित्र इमर्ज भइरहेको म देखिरहेको छैन। त्यस कारण के छ भने ओलीले सबैले टेकन फर ग्रान्टेड लिएको छ। उनलाई के लाग्छ नि यिनीहरू त मेरो अगाडि केही पनि होइन, भुसुनाहरू हुन्, यिनीहरूलाई म यसै म्यानेज गर्छु। ओलीले उहाँले काउन्ट नै गरेको छैन। उहाँहरूको चाहिँ के छ भने के सोच्नुहुन्छ के सोच्नुहुन्न भन्ने कुराले ओलीजीले नोटिसमै लिएको छैन।
यति धेरै चाहिँ टिका टिप्पणी भइसकेपछि, अझ तपाईँको दृष्टिमा हेर्ने हो भने यति सङ्गीन आरोपहरू लागिसकेपछि अब एकजना यो कानुनको ज्ञाता पनि राजनीतिक विश्लेषक पनि भए दृष्टिले यो सरकार पुरा समय चल्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब मलाई के लाग्छ भने यो सरकार यति कम समयमा यति धेरै अलोकप्रिय भएको, यति धेरै करप्सन केसहरूमा फसेको, यति धेरै गम्भीर आरोपहरू लागेको, मलाई लाग्छ यो यता खास गरेर 47 सालपछिको यो पहिलो होला। यति फास्ट यसको चाहिँ क्रेडिबिलिटी इरोड भयो। किनभने एकताका त ओलीजीको त व्यक्तित्व त के छ भने लार्जर देन his life थियो, लार्जर देन लाइफ थियो उहाँको। अहिले उहाँको होल चाहिँ के छ भने साइज घटेको छ। त्यस कारण अब मलाई के लाग्छ भने उहाँले बेटर के हुन्छ भने एउटा अल्टरनेटिभ लिडरसिपको लागि एउटा सहजीकरण गर्नु।
त्यो भनेको नेकपा गठन हुँदाखेरि सहमति भएअनुसार पुष्पकमल दाहाललाई सत्ताको नेतृत्व हस्तान्तरण गर्ने कुरा हुनसक्छ?
अब त्यो उहाँहरूको इन्टर्नल कुरा हो, कसरी म्यानेज गर्नुहुन्छ होइन। अब वास्तवमा प्रचण्ड पनि के छ भने उहाँ पनि दुधले धोएको हुनुहुन्न, हिज इक्वली उनको पनि लिडरसिप त हामीले टेस्ट भइसकेको छ। उहाँमा पनि त्यत्रो कुनै करिश्मा छैन, उहाँमा पनि त्यत्रो मोरल अथोरिटी छैन। त्यस कारण अब उहाँ चाहिँ त्योभन्दा बेटर गभर्नेन्स दिनुहुन्छ भन्न सक्ने ठाउँ पनि छैन। र वास्तवमा के हो भने अब पार्टीभित्र उहाँहरूको एउटा कुरा के हो भने party as a institution function गरेको भए र त्यहाँ चाहिँ के छ भने पार्टीको फोरमहरूमा डिबेट भएर डिस्कसनहरू भएर एउटा नीति तय हुने प्रक्रिया भएको भए सायद बेटर पिक्चर हुन्थ्यो होला। अब अहिले त के देखियो भने यो ओलीजीको एकजनाको दिमागले फङ्सन गरेको जस्तो देखिन्छ। अब उहाँको सबै ठाउँमा उहाँको बुद्धि पुग्छ जस्तो पनि मलाई लाग्दैन। र के भयो भने स्वार्थ समूहहरू हाबी भयो। अब यो भूमाफियाहरू जस्तो गुठी विधेयकमा क्लियर हामी बुझ्न सक्छौँ कि यसमा भूमाफियाहरूको चाहिँ डिक्टेसनमा उहाँले काम गर्नुभयो।
त्यसै गरी के छ भने अब यो कमिसन एजेन्टहरू हाबी छन्। जस्तो तपाईँको व्हाइट बडीको के हो, सारा कमिसन एजेन्टहरूले गरे। सारा जति पनि अहिले चाहिँ के छ भने करप्सनको स्क्यान्डलहरू आइरहेको छ, अहिले प्राइम मिनिस्टर कार्यालयको नाम जोडेको देखिन्छ। अहिले हुँदा हुँदा बालुवाटारकै जग्गा चाहिँ के छ भने उहाँको एउटा वरिष्ठ सहयोगीले दर्ता गराउनु भएको छ, केही कारवाही गर्न सक्नुहुन्न उहाँले। उहाँले चाहिँ के छ भने उहाँका नजिकका मान्छेहरू सबै ठुल्ठुलो स्क्यान्डलमा करप्सनमा मुछेको छन्। न त पार्टीभित्र उहाँले राजीनामा गर्न लगाउनुहुन्छ, न त्यसमाथि कुनै कारवाही गराउनुहुन्छ।
अब यो सबै कुरा त सरसर्ती देखिएका, सतहमा आएका र पक्ष विपक्षमा बाँडिएका कुरा भए। खास गरी विपक्षीहरूले यी कुराहरूलाई अलि बढी प्राथमिकताका साथ भन्छन्, सत्ता पक्षले यो कुराको बचाउ गर्छ र यसलाई कुण्ठाका रूपमा व्याख्या गर्छ। तर यो सबै कुराको पछाडि मारमा त जनता पर्यो नि, फेरि एकपटक जनतालाई त धोका हुनेवाला भयो नि। यो सरकार सत्ता पक्षले भने जस्तै प्रभावकारी भए पनि अथवा विपक्षीले भने जस्तै निष्प्रभावी भए पनि जनताले त केही पाएन नि।
अब जनता त वास्तवमा ठगिएको अनुभव भयो, जनतालाई चाहिँ के छ भने बिट्रे भयो। यत्रो ठुलो हाई होपका साथ यो संविधान बन्यो र यसपछि यो चुनाव भयो र हामीले एउटा लेजिटिमेट एक्सपेक्टेसन हाम्रो के थियो भने अब मुलुक एउटा दिगो लोकतन्त्रको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्यो, अब तीव्र गतिमा आर्थिक विकास हुन्छ भन्ने हामीले हाम्रो एक्सपेक्टेसन त्यो थियो। त अहिले चाहिँ के छ भने चरम निराशा देखियो र नागरिकहरू चाहिँ के छ भने ठगिएको अनुभूति भइरहेको छ। यत्रो अब त के छ भने यो गभर्मेन्टलाई केही कुराले बाधा छैन नि, 2/3 बहुमत छ, तपाईँले कुनै पनि निर्णय गर्नलाई केही पनि बाधा छैन, तैपनि आफ्नो असक्षमता, it is height of incompetency हो कि उहाँहरूले के भन्छ, ल हामीले असफल बनाउन खोजिँदैछ। तपाईँ असफल बनाउन बाबा एउटा डेमोक्रेटिक सोसाइटीमा प्रतिस्पर्धा हुन्छ, तपाईँले असफल बनाउने शक्तिहरू पनि हुन्छन्, तपाईँका प्रतिपक्षीहरू पनि हुन्छन्, तर तपाईँ आफ्नो मेरिटमा टिक्नु पर्यो नि, आफूले काम गरेर देखाउनु पर्यो नि।
तर सरकारको कुनै पनि कामलाई चाहिँ सकारात्मक ढङ्गले व्याख्या नगर्ने, खास गरी एउटा बनी बनाऊ जमात चाहिँ सरकारको पछि लागिरहेको जस्तो, प्रत्येक विषयमा विरोध गरिहाल्ने, माइतीघर मण्डलामा पुगिहाल्ने, अलिकति केही समय धैर्य पनि नगरिएको हो कि?
होइन, धैर्य त यस्तो छ, धैर्य त अब कस्तो छ भने यत्रो ठुलो ड्यामेज हुँदैछ। अब यो ड्यामेजमा एउटा के छ भने नागरिक नेपालको त एउटा लोकतन्त्रको एउटा ब्युटी के छ भने नेपालको नागरिक समाज दक्षिण एसियाका अरू मुलुकहरूको तुलनामा अलिक बढी भाइब्रेन्ट छ। त्यो चाहिँ नेपालको एउटा डेमोक्रेसीको एउटा सौन्दर्य हो। वास्तवमा त्यो नभएको भए, जस्तो भन्नुहोस् न, अहिले यो गुठी विधेयकको बारेमा अहिले नागरिकहरू सडकमा नआएको भए गुठी विधेयक त पास हुने रहेछ। र अहिले पनि हेर्नुहोस् न, यत्रो आखिर मिडियाले यत्रो ठुलो विरोध गर्यो, पत्रकार महासङ्घले चाहिँ दिनहुँ जसो घेराउ गर्यो, तर अहिले मिडिया काउन्सिल विधेयक उहाँले फिर्ता लिने कुनै चान्स देखाउनु भएको छैन।
यो सबै कुरामा जहाँ विवाद छ यो फिर्ता लिएन भने के हुन्छ?
मानव अधिकार विधेयक चाहिँ उहाँले फिर्ता लिने कुनै चान्स, हजुर
यो फिर्ता लिएन भने के हुन्छ?
अब फिर्ता लिएन भने तपाईँको के छ भने यो सरकारका विरोधी पत्रकारहरू त्यसको कोभाजन बन्छन्, उनीहरूलाई चाहिँ के छ भने 10 लाखसम्म जरिवाना हुने हुन्छ।
मैले भन्न खोजेको जति पनि कानुनका बारेमा कुरा उठिरहेछन्, गुठी विधेयकका सन्दर्भमा एउटा फरक ढङ्गबाट सरकारले यसलाई अगाडि बढायो। यद्यपि सरकारले आफ्नो गल्ती स्वीकार गरेको छैन, यसलाई चाहिँ भ्रम चिर्नका लागि हामी फिर्ता लिन्छौँ भनेको छ। भ्रम चिर्न सरकार कति सफल होला आफ्नो ठाउँमा छ, तर यी जति विवादित विधेयकहरू छन् यसलाई सरकारले एउटा प्रतिष्ठाको विषय बनाएर पारित गरेर लग्यो भने के हुन्छ?
अब त्यो भनेको चाहिँ के छ भने ओपन कन्फ्रन्टेसनमा गएको हुन्छ र यो संविधान चाहिँ क्याजुअलिटीमा पर्छ, किनभने संविधान एकातिर, कानुन अर्कोतिर हुने र नागरिकहरू त्यसबाट सफर गर्ने, त्यो भनेको हामी एउटा संविधान अन्तर्गत छैनौँ, हामी एउटा नेकपा अन्तर्गत छौँ भन्ने जस्तो हुन्छ। हामी नेकपा अन्तर्गत होइन, संविधान अन्तर्गत हो नि। कन्स्टिट्युसन एउटा सुप्रिम डकुमेन्ट हो र त्यसको लेटर एन्ड स्पिरिट चाहिँ के छ भने कानुन हुनु पर्यो। भोलि कोर्टमा पनि त्यसलाई च्यालेन्ज गरिएला। तर एउटा कुरा के हो भने कुनै पनि सरकारलाई असंवैधानिक ढङ्गले कार्य गर्ने अधिकार छैन।
हुन्छ, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, संवैधानिक कानुनका ज्ञाता दिनेश त्रिपाठी। यो बहसको आजको श्रृङ्खलामा विवादित विधेयकहरू र कानुन बनाउन सरकारलाई परेको जुन समस्या अथवा सरकारले भोगिरहेको विरोध छ, यसका समग्र पाटोमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ। बहसको अर्को श्रृङ्खलामा नयाँ विषय र व्यक्तिका साथ हामी उपस्थित हुन्छौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।